विशेष गरी हाम्रो परिसरका एसपी साहब कुमुद ढुङ्गेल र डिएसपी अङ्गुर जीसीको टोलीले एउटा संदिग्ध व्यक्ति पक्राउ गरेको अवस्था छ। र यसमा मृतकहरूको विवरणमा जिल्ला दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई हाल काठमाडौँ जिल्ला कामनपा 32 तिनकुने स्थित दिव्य समिलमा कामदारको रूपमा बस्दै आएका अन्दाजी 56का कुमार भुजेल भनी पूर्णबहादुर भुजेल, दोस्रा मृतक ऐजन घर भई सोही समिलमा बस्ने पूर्णबहादुर भुजेलको श्रीमती अन्दाजी 50 की अम्बिका भुजेल, तेस्रो भिक्टम ऐजन घर भई सोही समिलमा बस्ने पूर्णबहादुर भुजेलका आमा अन्दाजी वर्ष 76 की सुभद्रा भुजेल र चौथो जिल्ला धनकुटा भिरगाउँ गाउँपालिका 2 घर भई हाल सोही समिलमा बस्ने अन्दाजी 19 को नवीन भन्ने विशाल राई। घटना मिति 2080 5/29 गते राति अन्दाजी 9:45 देखि अन्दाजी 22:15 को समयमा। घटनामा संलग्न व्यक्तिको विवरण जिल्ला सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 9 स्थायी वतन भई काठमाडौँ काँडाघारी वीरेन्द्र चोक बस्ने अनिरुद्ध भण्डारीको छोरा वर्ष 23 को सञ्जय भण्डारी। बरामद दोषीको विवरण घटनाको दिन निज सञ्जय भण्डारी बोकेको झोला र सोही झोलामा रहेको कुकुर हामी डिस्प्लेमा राख्छौँ। अहिले पक्राउ गर्दा निजले घटना घटाउँदा लगाएको कपडाहरू नै लगाएको अवस्थामा पक्राउ परेको र तपाईँहरू अहिले पनि त्यसमा लागेको रगतका छिटाहरू देख्न सक्नुहुनेछ। र घटनाको कारण प्रतिवादी सञ्जय भण्डारीका अनुसार केही समय अगाडि मृतक विशाल राईले चलाएको मोटरसाइकलको ठक्कर दिँदा विवाद हुनगई निज मृतक विशाल राईले प्रतिवादी सञ्जय भण्डारीलाई कुटपिट गरेकोमा सोही रिसिपी साध्नको लागि बारम्बार कुरा गर्ने प्रयास पनि गरेको र भेट नभएको र निज मृतक विशाल भण्डारीको चाहिँ समिलमा त्यहाँ छ भने थाहा पाई घरभित्र गई चाहिँ घटना घटेको देखिन्छ। र निज व्यक्ति बोल्न नसक्ने हुनुहुन्छ र सुरुमा हामीले चाहिँ नि उहाँलाई केही लेख्नको लागि गरेका थियौँ र उहाँले स्वीकार गर्नुभएको छ यसमा। र तत्पश्चात हामीले दोभाषे प्रयोग गरेर उहाँसँग विवरण लिँदाखेरि उहाँका अनुसार मिति 2080 5/29 गते प्रतिवादी सञ्जय भण्डारी मृतक विशाल राईलाई आज भेट्छु न्यु खोज्यो भने ठक्काइदिन्छु भनी आफू बस्ने गरेको दिदी भिनाजुको घरको कोठाबाट उक्त खुकुरी आफूले बोक्ने झोलामा हाली काँडागाडी स्थितबाट निस्की बेलुकाको समयमा उक्त समिलको पछाडिपट्टिको बन्द गेटबाट माथि चढी मृतक विशाल राई बस्ने कोठामा गई हेर्दा निजलाई तत्काल नदेखेपछि सोही कोठाको सोफामा बसी रहेको अवस्थामा केही क्षणपछि मृतक विशाल राई आई किन यहाँ बसेको भनी कुटपिट गरेपछि निज प्रतिवादी सञ्जय भण्डारीले रिस थाम्न नसकी कुकुरले निज विशाल राईको टाउकोमा पटक पटक प्रहार गरी विशाल राईको हत्या गरेको हो। निज विशाल राईको हत्या गर्ने क्रममा बुढी आमा सुभद्रा भुजेलले घटनादेखि कराएको जस्तो लागि निज प्रतिवादीले आफूलाई चिनी यो घटना बाहिर आउँछ भन्ने लागेकोले निज बुढी आमालाई सोही कुकुरले टाउकोमा प्रहार गरेको। सोही समयमा पूर्णबहादुर भुजेल घटनास्थलमा पुगी फोन गर्न लागेको जस्तो देखि निजलाई पनि टाउकोमा नै पटक पटक खुकुरी प्रहार गरी हत्या गरेको। त्यसपछि निज मृतक पूर्णबहादुर भुजेलको श्रीमती अम्बिका भुजेल पनि सो स्थानमा आएकोले निजले समेत सो घटना देखेकोले बाहिर नल्याओस् भनी निज अम्बिका भुजेलको पनि टाउकोमा पटक पटक प्रहार गरी हत्या गरेको। त्यसपछि मृतक कुमार भुजेलको लासलाई तानी घिसार्दै सोही चौराको कुनामा रहेको टोयलेटको ढोका छेउमा लगी फालेको, निजको श्रीमती अम्बिका भुजेलको लासलाई पानीको कल छेउमा लगी फालेको तथा सुभद्रा भुजेलको लासलाई सोही काठको गोदाम छेउमा घिसार्दै लगी फालेको। तत्कालै विशाल राईलाई रिसिपीको कारण प्रतिशोध साधी हत्या गरेको भए तापनि अन्य तिनजनालाई सो घटनादेखि बाहिर आउँछ भनी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रतिवादीले चारजनाको हत्या गरे पश्चात बाहिर मेन गेटमा ड्याङड्याङ आवाज आएको र तथा बत्ती लाइट समेत देखिएको कारण कोही आएको भनी आफू प्रवेश गरेकै पछाडिपट्टिको गेटबाट हाम फाली कोटसोर चोक हुँदै काँडाघारी वीरेन्द्र चोक स्थित पुगी निजको दिदी भिनाजुको कोठामा गई सुतेको खुल्न आएको। शनिबार बिहान उठी खाना खाएपछि अघिल्लो दिन जस्तै पहिला पढेको नक्साल स्थित विद्यालयमा नै साथीहरूसँग गई भेट्न गई आई खाना खाई सुतेको खुल्न आएको। आइतबार बिहान उठी खाना खाइसकेपछि निजले आफूलाई प्रहरीले खोजिरहेको हुनसक्छ भन्ने लागि सिन्धुपाल्चोक स्थित निजको घर गाउँ गई लुकीछिपी बस्छु भनी काँडागाडी वीरेन्द्र चोक स्थित दिदी भिनाजुको घरबाट निस्की आउँदै गर्ने क्रममा सोही ठाउँबाट उक्त घटनामा संलग्न व्यक्तिको विभिन्न विधि र प्रविधि प्रयोग गरी खुलेको हुलिया विवरण अनुसार खोज्दै जाने क्रममा निजले घटनाको दिन समेत बोकेको झोला र उक्त झोलामा घटनामा प्रयोग भएको खुकुरीसहित खटिएको प्रहरी टोलीले नियन्त्रण लिएको। निज प्रतिवादी जन्मजात बोल्न नसक्ने सिन्धुपाल्चोक 12 विषयमा 8 कक्षासम्म अध्ययन गरी 12 कक्षासम्म काठमाडौँमा अध्ययन गरेको खुल्न आएको। सो घटना अनुसन्धान सम्बन्धमा साङ्केतिक भाषा विज्ञ झिकाई थप सोधपुछ गरिएको र सोही क्रममा निजले आफूले सम्पूर्ण घटना एक्लै घटाएको स्वीकार गरेको र थप अनुसन्धान कार्य जारी रहेको। यो प्रेस रिलिज तपाईँहरूको इमेलमा पनि आइसकेको छ होला, चेक गर्नु होला। यसपछि हामी फुटेजतर्फ लाग्छौँ। देखाइदिन्छु। धन्यवाद। खबर गर्नलाई तत्कालीन समयमा उहाँ रगत लतपतीको अवस्था र लगभग 1 घन्टासम्म उहाँ त्यही घुमेको अवस्थाले गर्दा हामीलाई शङ्का भयो। त्यही आधारमा चाहिँ उहाँलाई नियन्त्रण लिएर सोधपुछ गरिएको।
भनेको उहाँ घरमा
त्यही भाग्ने क्रममा थियो, तिनीले भाग्ने गर्ने क्रममा थियो र बाहिर ढङढङ आवाज आएपछि त्यसपछि यिनी निस्किन लाग्यो।
त्यो ढङ्ग आवाज गर्ने चाहिँ दिपेन्द्र राई हुनुपर्छ होइन?
हजुर,
यसको मोटरसाइकलको ठक्कर दियो भने त्यो कहाँ कहिले कसरी
चाहिँ उसको भनाइअनुसार त्यो व्यक्तिले पछि कुरा गर्छु भन्यो, सायद क्षतिपूर्ति कुरो थियो होला। र बारम्बार यो व्यक्ति चाहिँ नि सवारी साधन भने बढी हिँडेरै चाहिँ नि आफ्नो डेस्टिनेसन पुरा गर्ने गर्थे र उनले चाहिँ समिल्न देखेपछि सुरु क्रममा उहाँ कुरा गर्न जानुभयो। अचानक चाहिँ बाहिर चिन्दै नचिने व्यक्ति कोठामा आएर बस्दाखेरि उहाँहरूको बिचमा झडप भयो।
जस्तै मैले सोध्नु खोजेको एउटा उनी चाहिँ होइन, जस्तै यहाँले चाहिँ रिलिजमा उल्लेख गर्नुभएको छ, त्यो ढ्याङढ्याङ आवाज आयो, त्यो
हजुर,
लाइट आएको छ, लाइट, बाइकको लाइट देखिएको छ के?
थाहा पाएर भन्नुभएको छ होइन।
त्यो दोभाषेले दिएको विवरण हो सबै त्यो दोभाषेले दिएको विवरण हो र हामीसँग चाहिँ उहाँले लेखेको पनि।
अनि ऊ चाहिँ उसले थाहा